र हामी भर्खरै श्रवण गर्दै थियौँ श्री कृष्ण रूप पूर्ण स्वरूप, परमात्माको स्वरूप पूर्ण रूप हुनुहुन्छ। त्यसैले उहाँभित्र अनन्त अनन्त शक्ति देवी देवताहरू प्रवेश गर्नुभएको हुनाले नै उहाँलाई पूर्ण मद भनेको हो र उहाँ पूर्ण स्वरूप हुनुहुन्छ। त्यसैले उहाँलाई चिदघन रूप पूर्ण स्वरूप अक्षरातीत हे निज धाम भनेको हो। किनकि द्वादश सहस्र किरण मदरजितः, उहाँ जुन हजारौँ हजार करोडौँ करोड सहस्र किरण धारण गर्नुभएको त्यस्ता परब्रह्म परमात्माको हामीले भव दुःख भञ्जन जन मन रञ्जन तन मन अर्पण सुन्दर श्याम र भव दुःखबाट हटाउने नवल बिहारी कृष्ण मुरारी भक्तौँ के हितकारी श्याम। संसारलाई हित दिनको लागि आज नश्वर शरीर दिए पनि, नश्वर संसार दिए पनि, हामी नश्वर ठाउँमा आए तापनि अलौकिक शक्ति परमात्माले हामीलाई हाम्रो हृदयमा प्रकाशित गर्नुभएको छ। त्यसैले राज प्रकाशित इति प्रकाशम, स्वयं प्रकाश स्वरूप परमात्मा हुनुहुन्छ। र सुन्दर साथ भक्त समुदाय, म केही क्षण स्वस्थानी कथा वाचन गरे पश्चात हजुरलाई हाम्रो माताजीबाट केही भाव अमृत हजुर श्रवण गर्नुहुनेछ। हिजोको प्रसङ्गमा यहाँले श्रवण गर्नुभयो श्रीकृष्ण परमात्माले, यानि हिजोको प्रसङ्गमा हजुरहरूले जो बिन्दा नाम गरेकी सती नारी थिए, जसको स्वामी जालन्धर थियो र बिन्दाको सती दग्नाले सती जालन यानि बिन्दाको सतीको कारणले सती दगिनाले वा चाहिँ जालन्धरको मृत्यु भए पश्चात भगवान विष्णुलाई चार प्रकारको श्राप मिलेको थियो। जुन श्राप हो घाँस हुनु परोस्, झार हुनु परोस्, ढुङ्गा हुनु परोस् अनि वृक्ष हुनु परोस्। आज मैले यहाँलाई बताएँ कि अन्य दिनमा वृक्षमा पिपलको रुखमा भगवान शिवजीले नै आशीर्वाद दिएर भूत प्रेत पिशाचको वास चाहिँ पिपलको रुखमा हुन्छ भने केवल शनिबार मात्रै देवी देवताको वास हुन्छ। भूत प्रेत पिशाचहरू शनिबारको दिन चाहिँ बस्न पाउँदैन, बाँकी अरू दिन चाहिँ पिपलको रुखमा उनीहरूको वास हुन्छ। त्यसैले पिपलको रुखमुनि अरू दिन बस्नु हुँदैन, मात्रै शनिबार चाहिँ बस्नुपर्छ। त्यसैले तुलसीको महिमा मैले यहाँलाई बताएँ। तुलसी रक्षित रक्षिताम जगदत्त चराचरम। तुलसी यस्य कण्ठे तुलसी हे, जसले तुलसी धारण गर्दछ उसलाई यमदूतले कहिले स्पर्श गर्न पाउँदैन। जसको घर आँगनमा तुलसीको मोठ छ भने पनि यमदूतले कहिले त्यहाँ टेक्न पाउँदैन, किनकि त्यहाँ केवल देवदूतहरू मात्रै आउन पाउनुहुन्छ, यमदूतहरू कहिले आउन पाउँदैन। त्यसैले तुलसीले लगाएको व्यक्तिले टेकेको भूमि पनि पवित्र हुन्छ भनेको छ। त्यसैले तुलसी धेरै महिमावान छ। त्यसैले तुलसीको महिमा अत्यन्त अधिक छ। मैले हिजै बताएँ, 24 घन्टा अक्सिजन दिने एउटा बोटको नाम हो, त्यो केवल तुलसी हो। अरू वृक्षले 24 घन्टा अक्सिजन दिन सक्दैन, केवल तुलसीले मात्रै दिन सक्दछ। त्यसैले हाम्रो कुनै पनि चिज तुलसी राखियोस् चिज कुनै चिजमा भने त्यो अपवित्र हुन पाउँदैन, त्यसैले बासी हुन पाउँदैन र हरेक चिजलाई पवित्रको संज्ञा दिन्छ तुलसीलाई स्पर्श गराउनाले मात्र पनि। त्यसैले तुलसीको धेरै औषधिहरू पनि छ र तुलसी सेवन गर्नाले हाम्रो शरीरमा कति शक्तिहरू प्राप्त हुन्छ, कति ऊर्जाहरू प्राप्त हुन्छ। त्यसैले हामीले तुलसीको चियाहरू पिउने र तुलसी हामीले मुखमा राख्ने, घाँटीको बिमार, ब्याक्टेरिया किराहरू हाम्रो मुखमा बस्न सक्दैन तुलसी चपाउनाले पनि। त्यसैले तुलसीको पातहरू हामी चपाउँछौँ। तुलसीको मोठमा कोही बिमारी हुँदा तुलसीको मोठमा लगेर सुताइन्छ, किनकि त्यो शरीरमा अनगिन्ती ब्याक्टेरियाहरू बसेको हुन्छ र त्यो ब्याक्टेरियाले आक्रमण गर्न तुलसी जहाँ हुन्छ त्यो अक्सिजनको पावरले ब्याक्टेरियाहरू बस्न पाउँदैन। त्यसैले तुलसीको धेरै महिमाहरू छ र औषधि जुन हामीले औषधिको रूपमा प्रयोग गरिन्छ तुलसीलाई भने तुलसी धेरै महिमावान छ, धेरै शक्तिशाली छ। त्यसैले तुलसीको महिमा गाएको छ। हामीले तुलसी धारण गर्दछौँ भने अनि यी पाँच वस्तु त कहिले छुन पाउँदैन। र जुन तारतम बानीमा पनि पिउना तमाकु छोड्दो, बीतक बानीमा भैरव सेठलाई प्राणनाथजीले बताउनु भएको थियो, पिउना तमाकु छोड्दो, माछ मछली सब, शराब और कैफेट परद्वारी चोरी न कब। यी पाँच चिज चाहिँ कहिले छुनु हुँदैन भनेर दिएको छ। अब यो मात्रै तुलसी धारणले मात्रै हो त भन्दा अरूलाई पनि त हानि हो नि। तुलसी धारण नगर्ने व्यक्तिले पनि जुवा खेल्यो भने हारी त हाल्छ। र त्यसैले शकुनी मामाको छोरालाई, शकुनी मामा जो दुर्योधनको शकुनी मामाको छोरालाई उहाँको आमाले यानि शकुनीको अर्धाङ्गिनीले जुवा तासको कहिले नखेलोस् भनेर कति लुकाउन चाहे, कति कहाँ कहाँ मामा घरमा पठाउन चाहे, कति के गरे, तर शकुनीको मामाको छोराले के भन्छ भने मेरो पिता जस्तो धुरन्धर चाहिँ नि पासा खेल्ने, मेरो पिता जतिको चाहिँ नि विद्वान खेलमा कोही छैन भने म त्यसको त छोरा, अनि म चाहिँ नखेल्नु? आमा तपाईँले मलाई मामा घर पठाउनु कि फुपू घर पठाउनु कि मलाई साथीको घर पठाउनु कि गुरुकुल पठाउनु कि, तर म कसको पो छोरा? यतति चरता श्रेष्ठ तत्त्व देवतर जन। शकुनी मामाको छोरा के भन्छन् भने मेरो पिताले त शकुनी पासा खेलेरै त मेरो पिताको नाम इतिहासमा रहेको हो भने म चाहिँ नखेल्नु भन्छ कि आमालाई। आमाले भन्छ तिम्रो बुवा खेलेर त नाम कमाएन, कुनाम कमायो, कसको त अर्धाङ्गिनी भन्यो भने शकुनीको भन्न लाज लाग्छ, कसको छोरा भन्दा शकुनीको छोरा भन्न त लाज लाग्छ, त्यसैले तिमी त्यस्तो कु लाइनमा नलाग भनेको नि बाबु भन्दा अह मेरो पिताले जस्तो लाइन रोज्यो मलाई पनि त्यस्तै प्रिय छ भनेर अब शकुनीको छोरा पनि जुवा खेल्नै जाने भए। हेर्नुहोस् है, त्यसैले जस्तो बच्चालाई संस्कार दिन्छ नि त्यही हुन्छ। त्यसैले एक दिन पाँच पाण्डवले द्रौपदीले श्रीकृष्णलाई सोध्नुभयो कि पाँच पाण्डव जस्तो कि के अरे दुर्योधनले सोध्यो कि हे कृष्ण, तपाईँ जस्तो सखा भएर पनि मेरा पाँच पाण्डवहरूले पासा खेल्दा किन हार्यो? तपाईँले चाहेको भए त जिताउन सक्नुहुन्थ्यो नि, तपाईँले चाहेको भएदेखि म त्यो दुष्कर्ममा त्यो के भनिन्छ नि चिरहरणमा पर्नुपर्ने थिएन नि भन्दा कृष्ण के भन्नुहुन्छ भने जसरी दुर्योधन बाठो भएर मेरो तर्फबाट मेरो शकुनी मामाले पासा खेल्नुहुन्छ भनेर मामालाई अघि सारे, अब तिम्रो पाँच पाण्डवले पनि हाम्रो तर्फबाट हाम्रो कृष्णले खेल्नुहुन्छ भनेको भए त तिमीहरू जित्थ्यौ नि, पाँच पाण्डव जित्थ्यौ नि त। मलाई विश्वासै गरेन, आफै खेल्न थाले। धर्मराज भएर पासा खेल्न मिल्छ? संसारलाई धर्म दिने डाक्टर भएर चुरो सिगरेट खान मिल्छ? भनिबक्स्यो त हजुर, डाक्टर भएर सिगरेट खान मिल्छ? तर पनि खानुहुन्छ अरे क्या लुकी लुकी। हेरिस्यो त, जसलाई सिगरेट खानाले मुटु क्यान्सर हुन्छ, जसको चाहिँ नि शरीरमा फोक्सो क्यान्सर हुन्छ भनेर चाहिँ नि डाक्टरले सिगरेट खानाले हानि हुन्छ, स्वास्थ्यको लागि हानिकारक भनेर लेख्नु भएको छ होइन, smoking is injurious to health भनेर भनिराखेको छ। अब हेल्थको लागि हुँदैन भनेको छ भने अनि डाक्टरले नै सिगरेट खानुभयो भने के गर्ने? त्यसैले धर्मराज भएर जुवा खेल्नाले धर्मराज हार्नु भएको। जसले संसारलाई अक्सिजन बाँड्ने वायुपुत्र वायु स्वरूप हो नि त भीम भनेको, अनि वायु स्वरूपले संसारलाई मिठो अक्सिजन दिनुपर्ने व्यक्तिले अनि जुवा खेल्न थाल्नु भएपछि अनि हार्दैन। अनि जो त इन्द्रको प्रतिनिधि, धर्मराज इन्द्रको प्रतिनिधि अर्जुन, त्यस्ता अर्जुनले जुवा खेल्ने हो त?
धर्मराजको यानि इन्द्र भनेको सबै देवी देवताको मेन प्रतिनिधि हो नि त इन्द्रदेव। अनि अश्विनी कुमारहरू हेर्नुहोस् त, नकुल र सहदेव। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, जसरी दुर्योधन खेल्न जान्दैन थियो तर शकुनी मामालाई अघि सार्यो, उनले जित्यो। अब हाम्रो तर्फबाट श्रीकृष्णले खेल्नुहुन्छ भने अब म त जीवनमा हार्न जानेकै थिएन, त्यसैले मलाई अगाडि सारेन, त्यसैले पाँच पाण्डव हार्यो। त्यसैले जीवनमा नगर्ने कर्म र नजानेको चाहिँ कहिले आफूले अघि सर्नु हुँदैन। नगर्ने कर्म र नजानेको काममा कहिले दिलचस्पी राख्नु हुँदैन, चासो राख्नु हुँदैन। किनकि आफ्नो आफ्नो एउटा एउटा सबैको जीवनमा दिएको हुन्छ, कुण्डलीमा लेखेको हुन्छ, तिमी यो कर्म गर, यो कर्म गर भनेर सबैको कुण्डलीमा एउटा एउटा कर्म छुट्याएर दिएको हुन्छ। कसैलाई औषधिको फ्याक्ट्री खोल, कसैलाई पानीको फ्याक्ट्री खोल, कसैलाई के भनेर सबैलाई आफ्नो आफ्नो कुण्डलीमा लेखेको हुन्छ। त्यो विपरीत जाने बित्तिकै, अर्काको देखिसिकी गर्ने बित्तिकै त्यो मान्छेको जीवनमा हानि भयो। त्यसैले आज हजुरहरूले हिजोको प्रसङ्गमा यी कुराहरू श्रवण गर्नुभयो। र आजको स्वस्थानी कथामा एकजना ब्राह्मण थिए जसको नाम शिवभट्ट। शिवभट्ट जो गोमा ब्राह्मणीको पिता र ब्राह्मण र ब्राह्मणी थिए। उनीहरूले प्रत्येक मङ्गलबार गणनायक भगवानको भक्ति गर्नुभयो। गणनायक भगवानको भक्ति गरिरहँदा गणनायक भगवान खुसी भएर हरेक गणनायक भगवानलाई दुबो चढाएर, लड्डु चढाएर प्रसन्न पारेर पूजा गर्दा गणेश भगवानले दर्शन दिनुभयो। के चाहियो भनेको सम्पत्ति चाहियो भन्नुभयो। म दिन दुखी छु, मलाई सम्पत्ति चाहियो भनेपछि अनि आजको 4 दिनमा गोबरमा चाहिँ नि गोबर राख्नु, तसलाभित्र छोपेर राख्नु, अनि हिरा यानि सम्पत्ति मिल्नेछ भनेर आशीर्वाद दिनुभयो। त्यसपछि ती यानि शिवभट्ट ब्राह्मणले त्यही गर्नुभयो। 4 दिनको दिनमा धन सम्पत्ति हिरै हिरा प्राप्त गर्नुभयो। व्रतको पुण्यको प्रतापले दिन दुखीबाट उनी दुःखहीन भयो। भवजन यानि भवजन भवदुःख भञ्जन जनमन रञ्जन यानि शिवभट्ट ब्राह्मण दुःखमुक्त भयो, दुःखहीन भयो, अब सुख प्राप्त भयो। अब के भयो भन्दा सम्पत्ति त भयो, अब सन्तान चाहियो। हेरिबक्स्यो, सबै चिज भएर सुखी छैन भनेको संसार यही हो। एक थोक भएपछि अब सम्पत्ति त भयो, सम्पत्ति सम्हाल्ने कसले भन्ने विचारले अब सम्पत्ति दिन दुखीको सेवा गर्दै, दया गर्दै, परोपकार गर्दै, पुण्य कर्म गर्दै, सेवा गर्दै, खर्च गर्दै गर्नुभयो। कति दिन दुखीलाई खिलाउने पिलाउने सेवा गर्दै जानुभयो। तर अब के गर्नुभयो भन्दा सन्तानको लागि फेरि गणनायक भगवानको भक्ति गर्नुभयो। अनि केही समयपछि भगवानले दर्शन दिनुभयो। अनि हे शिवभट्ट ब्राह्मण, सन्तानको लागि चाहिँ तपाईँले श्री स्वस्थानीको व्रत बस्नु भन्ने आज्ञा दिनुभयो। किनकि जसरी श्री स्वस्थानीको व्रत बस्नाले के के पुण्य मिल्छ भन्ने वृत्तान्त गणनायक भगवानले वृत्तान्त बताउनु भयो। र अब पेट पौवा रोप्नु यानि पेटहरू रोप्नु, फलफुलहरू रोप्नु, दिन दुखीहरूले फल खाएर भए नि गुजारा चलाउनको लागि र पौवा बनाइदिनु, धारा बनाइदिनु, स्कुल बनाइदिनु, के के इच्छा छ दान पुण्य जति सब गरिदिनु र अनि स्वस्थानीको व्रत बस्नु भन्ने कुराहरू जाहेर गर्नुभयो। र यसरी शिवभट्ट ब्राह्मण र ब्राह्मणीले यसरी व्रत बस्नु भएको कथा मैले हजुरहरूलाई श्रवण गराएँ। र परमात्माको कृपा, श्री स्वस्थानी माताको कृपा हजुरलाई सधैँ बनिरहोस्। र हामी एउटा भजन पश्चात हाम्रो माताजीको वाणी वचन अमृत श्रवण गर्नेछौँ र दानवीर दातालाई हामी सम्मान गर्नेछौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, यहाँहरूको सेवा सधैँ पाइरहेका छौँ हामीले। र भोलिको सेवा हाम्रो अमेरिका निवासी दिदी प्रतिभा।
श्रेष्ठको रहेको छ। उहाँले हामीलाई अस्ति पनि अमेरिकाबाट सेवा पठाइसक्नु भएको छ भने भोलिको लागि पनि उहाँले अमेरिकाबाट सेवा पठाउनु भएको छ भने 12 गतेको लागि पनि भोजन सेवाको लागि उहाँले अमेरिकाबाटै सेवा पठाउनु भएको छ। तसर्थ सुन्दर साथजी, हामीलाई भोलिको सेवा प्रतिभा श्रेष्ठ दिदीको रहेको छ भने आजको सेवा पुल्चोक आश्रम निजानन्द आश्रमबाट परमादरणीय पुजारी माता शोभा श्रेष्ठजीले हामीलाई 15,000 सहयोग भोजनको लागि अर्पण गर्नुभएको छ। केही क्षणपछि बाँकी दानवीर दाताहरूको नाम म लिनेछु। एउटा मिठो भजनको आनन्द लियौँ, तत्पश्चात हामी दानवीर दाताहरूलाई केही क्षणमा सम्मान गर्नेछौँ। आउनुहोस्, एउटा मिठो भजनको आनन्दमा हामी झुमौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की
जय। कृष्णजी हामीलाई बोलाओ, प्रभुजी हामीलाई बोलाओ, मुरलीको मधुर तानले, बंसीको सुरिलो तानले, कृष्णजी हामीलाई बोलाओ, प्रभुजी हामीलाई बोलाओ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले। राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। साथी हो नभुलौ निज घर, साथी हो नभुलौ निज घर, त्यागी देऊ सपनाको यो रहर, त्यागी देऊ सपनाको यो रहर। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला कृष्णको दर्शन, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाओ, प्रभुजी हामीलाई बोलाओ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले। जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, आधा त उमेर भइसक्यो, आधा त उमेरै भइसक्यो। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला प्रभुको दर्शन, मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। हे राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाओ, प्रभुजी हामीलाई बोलाओ, हे मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले।
सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्। मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, मुरलीको धुन सुनाई सबलाई रुहाइदिन्छन्, मुरलीको स्वर सुनाई सबलाई रुहाइदिन्छन्। मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले।
बोले श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, तीनों पुरी धाम की श्री स्वस्थानी माता की, सम्पूर्ण सुन्दर साथ की, सम्पूर्ण भक्तजन की।
जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैया लाल की। पूर्ण ब्रह्म परमात्मा श्री जुगल स्वरूप श्यामा श्यामजीको श्री चरण कमलमा अखण्ड दण्डवत प्रणाम गर्दै साथै परमात्माको असीम कृपाद्वारा आज यहाँ आउन पाएँ। परम पूज्य माताजीको एक माह स्वस्थानी व्रतको यो अवसरमा परम पूज्य सपना माताजीद्वारा त्यो परम दिव्य परम धामको चिन्तनको साथसाथमा स्वस्थानी माताको कथाको साथसाथमा हामी सबैलाई यहाँ आसनमा विराजमान भइकन त्यो आनन्द प्रदान गरिराख्नु भएको छ। परम पूज्य माताजीको चरण कमलमा मेरो कोटि कोटि प्रणाम गर्दै, साथै कथाको साथसाथमा त्यो दिव्य परमधामको रसमा झुमाउँदै, त्यो भजनबाट आनन्द दिलाउँदै आउनुहुने सम्पूर्ण सङ्गीतज्ञज्यूमा पनि मेरो कोटि कोटि प्रेम प्रणाम गर्दै, यहाँ उपस्थित हजुरहरू सबैको श्री चरण कमलमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। यो परमात्माको कृपा हो, जहाँ यहाँ हामी उपस्थित भएका छौँ। एकछिनको लागि हामी शरीरलाई नहेरिकन भित्रको यो आत्मालाई हेरौँ। किन भन्दा यो आत्मा आज यहाँ आएको छ, यहाँ बसेको छ, लाखौँ करोडौँको भिड छ, तर हामी यो ठाउँमा आएर, यो पवित्र भूमिमा आएर अनि यहाँ बसेर हामीले त्यो आनन्दलाई पिइरहेका छौँ। शरीरको तृप्तता हामीले गरिसक्यौँ घरमा गएर, तर हामी भित्र पनि त एउटा तत्त्व छ, जसकारण हामी जीवित छौँ, श्वास लिन पाइरहेका छौँ। हामी बाँचेर हाम्रो एउटा प्रतिष्ठामा चलिरहेका छौँ, आफ्नो कर्म गरिरहेका छौँ, आफ्नो धर्म गरिरहेका छौँ, आफ्नो एउटा लक्ष्यमा हामी हिँडिरहेका छौँ। के को कारणले? केही त छ नि हामीभित्र। त्यो नभएको भए हाम्रो सपना पनि अन्धकार हुन्छ, त्यो पुरा हुँदैन। त्यो नभएको भए हाम्रो कुनै अस्तित्व पनि रहँदैन। त्यो नभएको भए यो संसारमा हामी आउन पनि पाउँदैनौँ, देख्न पनि पाउँदैनौँ। हामी संसारमा आयौँ, यो त हाम्रो मातापिताको त्यो कृपा हो। मातापिताद्वारा हामीले संसार देख्यौँ, संसार देखाउनु भयो। त्योभन्दा ठुलो यदि मातापिता हुनुहुन्न थियो भने संसारमा आउँदैन थियौँ। त्यसमाथि पनि मातापिताले फेरि सत्मार्ग देखाउनु भयो, धर्मको बाटो देखाउनु भयो। अनि त्यो धर्मको बाटोमा हामी लाग्यौँ। अनि धर्मको बाटोमा पनि लाग्नु हाम्रो भाग्य होइन त? करोडौँमा हामीलाई चुन्नुभयो। परमात्माले चुने बगैर हामीलाई कुनै पनि ज्ञान मिल्दैन, धर्म मिल्दैन, संस्कार मिल्दैन, हामीलाई राम्रो गुण मिल्दैन। त्यस कारणले मातापिताको कृपाले धर्म मिल्यो, गुरुको कृपाले ज्ञान मिल्यो। हो, यही गुरु माता सपनाजी माताजीद्वारा हेर्नुहोस्, हामीलाई आज यहाँ बसेर यतिको जमात मात्र देख्छौँ, तर यहाँ क्यामेराको माध्यमले हजारौँ लाखौँजनाले यो ज्ञानद्वारा आफ्नो आत्मा जागृति गर्दै हुनुहुन्छ। कृष्ण कन्हैयालाल की। त्यसकारण गुरु बिना संसार त मातापिताले देखाउनु भयो, तर ज्ञान बिना परमात्माको पनि पहिचान हुँदैन। परमात्मालाई पहिचान गर्न सक्दैनौँ। आमाले सन्तानलाई त्यो बोल्न सिकाउनु भयो, खान सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, स्कुल कलेजमा पढाएर उसलाई ज्ञान दिएर ठुलो मान्छे बनाउनु भयो। त्यसै गरी गुरुले पनि अन्जान यो संसारमा भट्किरहेको यो भित्रको जुन छ नि तत्त्व, त्यो आत्माको पहिचान गराउनु, अनि त्यो आत्मालाई पनि एउटा आफ्नो पहिचान दिनु, अनि उसको मालिकलाई देखाउने कार्य चाहिँ गुरुद्वारा हुन्छ। अनि गुरुले दिनुभएको त्यो ज्ञानले हामी संसारमा आएर भट्किएका थियौँ, न के गर्न आयौँ थाहा छैन, कहाँ जानु छ थाहा छैन, जन्म भएको छ थाहा छ, अन्तिममा मृत्यु हुन्छ पनि थाहा छ, जन्म र मृत्युको बिचको जीवन चाहिँ कसरी चलाउने हामीलाई थाहा छैन। हो, त्यसलाई चाहिँ ज्ञान दिनको लागि गुरुहरूद्वारा मार्गदर्शन गर्नुहुन्छ। अनि जन्म मृत्युको बिचको यो जीवनमा गुरुले दिनुभएको त्यो ज्ञानले नै एउटा पुष्प फल्छ। जसरी हिलोमा के छ थाहा छैन नि त, हिलो देख्छौँ, माटो देख्छौँ, त्यसबाट गन्दगी फैलिएको जस्तो लाग्छ, तर त्यही ठाउँबाट त कमल फुलेपछि त्यही हिलो के लाग्छ, आहा कति राम्रो सुन्दर यो पुष्प खिलिरहेको छ भनेर त्यसलाई दर्शन पाउँदा कति आनन्द आउँछ। त्यसै गरी संसारको यो हिलोमा हामी कहाँ दबिरहेको थियौँ थाहा छैन, तर फुल्दै फुल्दै आयौँ। कसले? गुरुको ज्ञानले हामी फल्दै फल्दै आयौँ। त्यो ज्ञान आएपछि हामीभित्र प्रकाश आयो र त्यो प्रकाश के हो? परमात्माको पहिचान हो। परमात्मा नै मेरो मालिक हुनुहुन्छ। म भित्र एउटा आत्मा छ, त्यो आत्माको सम्बन्ध परमात्मासँग छ अनि मलाई त्यो परमात्मालाई प्राप्ति गर्नु छ हो, त्यसैको लागि यो जीवन मिलेको हो। यसको मतलब यो पनि होइन अब दिन रात भक्ति मात्र गरौँ, तर कर्म पनि त छ नि। हामीले कर्मको साथसाथमा ब्रजमा जब हामी आएका थियौँ, गोपीको रूपमा जब आएका थियौँ, तब हामीले कर्म पनि गऱ्यौँ, आफ्नो परमात्मा आफ्नो मालिकलाई पनि कहिले पनि भुलेनौँ। तर यो जागनीको ब्रह्माण्डमा आयौँ, मनुष्य रूप लिएर आयौँ, ज्ञान पनि छ, सब कुछ छ, तर हामीले परमात्मालाई याद गर्नको लागि समय निकाल्नु चाहिँ पर्छ। तर परमात्मालाई कसैको याद गर्नको लागि समय निकाल्नुपर्छ? हाम्रो बहुत प्यारो मान्छेलाई, आफ्नो मान्छेलाई याद गर्नको लागि हामी समय निकाल्नुपर्छ त? पर्दैन। कृष्ण कन्हैयालाल की। किन भुलेकै हुँदैन त याद कसरी आउँछ? हमेसा हाम्रै हृदयमा बसिरहेको हुन्छ हाम्रो परिवार, आँखामा बसिरहेको हुन्छ, मनमा बसिरहेको हुन्छ, टाढा नै भएको हुँदैन भने याद कसरी आउनु? हमेसा छ। त्यसै गरी परमात्मालाई पनि हर पल काम गर्न जाँदाखेरि हामी भुल्छौँ त घर परिवारलाई? भुल्दैनौँ। खाँदाखेरि के आउँछ? कहीँ मेरो परिवारले खायो कि खाएन याद आउँछ। टाढा विदेशमा भयो भने खायो कि खाएन, सुत्यो कि सुतेन, आफू जे गरिरहेको हुन्छ उसले के गर्दै होला भन्ने त्यो चिन्ता हुन्छ भने हाम्रो मालिक परमात्मा हुनुहुन्छ, हामीले कसरी भुल्न सक्छौँ? कृष्ण कन्हैयालाल की। त्यसकारण भुलेका छैनौँ, बस थोरै याद चाहिँ गर्नको लागि यो मनले चाहिँ संसारमा अलिकति अलिकति भुलाइरहेको मात्र हो। छन त हाम्रै हृदयमा हुनुहुन्छ नि, टाढा हुनुहुन्न नि। यदि परमात्मा टाढा हुनुभएको भए यो संसारमा एकचोटि सम्झ्यौँ कति दुःख छ, कति कष्ट छ, कति पीडा छ। एकछिन परमात्मालाई भुलेर हामी घरमा गयौँ भने हजारौँ टेन्सनले हामीलाई घेरिदिन्छ। कस्तो रहेछ यो संसार, दुःखको संसार रहेछ नि त। तर त्यस्तो संसारमा पनि हामीलाई बचाइराख्नु भएको छ। केले? परमात्माको प्रेमले। अनि अरू केले? हाम्रो भक्तिले। भन्छौँ नि, किन दिनरात भक्ति गर्ने, सत्सङ्ग गर्ने, जप गर्ने, ध्यान गर्ने, किन गर्ने? किनकि यस मनलाई पनि त एकाग्र राख्नु पर्यो। संसारमा भुलिरह्यौँ भने त हामीलाई दुःख नै दुःख हुन्छ नि त। फेरि हामीलाई जन्म मृत्युको चक्रमा त फस्नु छैन नि, छ त? फेरि यो दुःखमा आउनु छ त हामीलाई? छैन नि, होइन? मन छ हजुरहरूलाई? छैन नि, होइन? त्यही कारणले के गर्नुपर्छ? दिनरात नासै 24 घन्टा पनि पर्दैन परमात्मालाई याद गर्न। बस एकछिन सुत्ने बेलामा हे धनी, हे मेरो राज्य, हे मेरो मालिक, हजुरले आजको दिनभरको मेरो यात्रामा हजुरले मलाई साथ दिनुभयो, मलाई हिम्मत दिनुभयो, मैले मेरो कार्य सफल बनाउनको लागि हजुरले सहायता गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति धेरै हजुरले मलाई साथ दिनुभयो, हमेसा मलाई यसरी साथ दिनुहोस्, मेरो पासमा रहनुहोस्। यति प्रार्थना गरेर यति त गर्न सक्छौँ नि, होइन? हामीले भोजन बनाउँछौँ, भोजन खिलाउँछौँ, कति मेहनत गर्नुपर्छ त्यो भोजन बनाउनको लागि। अनि खाने मान्छेले कति नमिठो बनाएको, आज त दिनभर कहाँ कहाँ गएर आयो, भोजन खान आउँदा यति नमिठो भन्दाखेरि कस्तो लाग्छ? दुःख लाग्छ नि, होइन? तर नमिठो नै किन नहोस्, तर परमात्माले यति कृपा गर्नुभएको छ, मलाई दिनुभएको छ।
मेरो घरको परिवारले यति मजाले बनाएको छ भने त्यसलाई ग्रहण गर्दा के हुन्छ? आफूलाई पनि सन्तुष्टि प्राप्ति हुन्छ अनि अरूलाई बनाउनेवालालाई पनि आनन्द आउँछ। त्यसै गरी हामी हमेसा परमात्माको शुक्रिया गर्नुपर्छ कि हजुरले मलाई यति धेरै कृपा गर्नुभएको छ, आज लाखौँ करोडौँ बिचमा मलाई चुनेर अनि यहाँसम्म मलाई परमात्माको त्यो आभास गराएर मलाई त्यो दिव्य आनन्द अखण्ड परमधामको सुख दिनुभएको छ। त्यो अनुभव गर्नुपर्दछ। जबसम्म परमात्माको कृपाको अनुभवै हुँदैन तबसम्म हामीलाई आभास हुँदैन कि परमात्मा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ। हामीले श्रवण गरेर होइन, त्यसलाई चिन्तन पनि गर्नुपर्छ कि मैले आज के ज्ञान पाएँ। एउटा मात्र ज्ञानले पनि हाम्रो जीवन परिवर्तन गर्छ। किन थाहा छ? मैले पनि त यहाँसम्म आज माताजीको छेउमा आएर बस्न पाउनु यो पनि माताजीकै कृपा थियो। मलाई पनि कहाँ थाहा थियो, प्रणामी धर्म पनि थाहा थिएन, यसरी पढेर ठुलो मान्छे भइन्छ भन्ने पनि थाहा थिएन। अन्धाधुन्दा हिँडिरहेको माताजीकै कृपाले हाम्रो गाउँमा ठुलो भागवत भयो। त्यो भागवतमा जाँदाखेरि पनि डर लाग्थ्यो होला, त्यहाँ गएर के हुने हो कि, एक्लै कसरी जाने, खोजी डर लाग्थ्यो, एक प्रकारको मनमा डर हुन्थ्यो। तर पनि परमात्माको कृपाले गएँ, माताजीको भागवत कथा श्रवण गरेँ। मनमा यस्तो विचार आयो, यस्तो दिव्य स्वरूप बसेर यति आनन्दले कथा गर्दै हुनुहुन्छ, मलाई पनि कमसेकम यतिको बन्छु भन्ने त याद थिएन, कमसेकम माताजीको सेवा मात्र गर्न पाए पनि मलाई कति आनन्द मिल्थ्यो होला, मुक्ति मिल्थ्यो होला संसारबाट चाहिँ, मलाई यो दुःखबाट चाहिँ जुन खोजी छ त्यहाँबाट चाहिँ मलाई मुक्ति मिल्थ्यो होला जस्तो लाग्थ्यो। 7 दिन श्रवण गरेँ, मजाले आनन्दले श्रवण गरेँ। यहाँसम्म परीक्षा भयो कि माताजीको दर्शन एकचोटि गरौँ न भन्दा पनि पाइएको थिएन, त्यस्तो सुद्धा भयो। अन्तिममा परमात्माको जाने दिनमा पनि मैले माताजीलाई भेट्न खोज्दा पनि भेट्न पाइरहेको थिएन, किनकि भव्य कार्यक्रम भइरहेको थियो। माताजीको जाने दिन अन्तिम दिन आइसक्यो, भेट्न पाएको छैन। अन्तिममा परमात्माको कृपाले माताजीको त्यो प्रेममय भावले म हजुरसँग भेट्न चाहन्छु नि माताजी भने माताजीसँग भेटेँ। माताजीलाई मैले यही शब्द बोलेँ, माताजी म हजुरको सेवा गरेर बस्छु नि, मलाई बहुत इच्छा छ, मलाई कमसेकम एउटा मुक्ति त मिल्छ भनेर मैले माताजीलाई भनेँ। माताजीको एउटा वचनले मलाई यति हिम्मत बनायो कि तिमी मेरो सेवाको लागि होइन, केही तिमीले गर्न सक्छौ भन्ने। त्यति भनिसकेपछि मलाई ओहो म पनि केही गर्न सक्ने रहेछु भन्ने मलाई थाहा थिएन, पढेर यस्तो कथा गरिने भन्ने पनि थाहा थिएन। सानै थिएँ त्यति बेलामा, म त्यस्तै 19 वर्षको थिएँ, त्यो याद थिएन मलाई। अनि पढेर पो यतिको बनिँदो रहेछ भन्ने थाहा पाएँ। अनि माताजीकै कृपा हो यो सबै कि उहाँको माध्यमद्वारा उहाँले मलाई मार्गदर्शन गराउँदै गराउँदै आज परमात्माको कृपाले माताजीको चरणमा आएर उहाँकै दिएको त्यो ज्ञानले नै आज म बाहिर गएँ, पढेँ, पढाइ पुरा भयो, भागवत वाणी वित्तक चर्चनी सबै पुरा गर्न पाएँ। माताजीको आशीर्वाद परमात्माको कृपाले त्यो पुरा गरेर अब चाहिँ प्रचारको क्षेत्रमा लागिरहेको छु। परम पूज्य माताजीलाई म हमेसा जहाँ गए पनि यति चाहिँ मैले हमेसा याद गरिरहेको छु, माताजीले मलाई यति बाटो देखाइदिनु भयो कि पढेर चाहिँ के हुने रहेछ भनेर मैले बुझेँ, पढेँ, आज यहाँसम्म आइपुगेँ। अब केही चाहिँदैन, बस म बहुत सन्तुष्टि छु कि मैले परमात्मा पाएँ। अनि यो पुरा जीवन अब यसैमा समर्पित भएर यसैमा लागि परेर अब यही बाटोलाई अपनाउँदै, धेरै ज्ञानी त होइन तर गर्दै गर्दै जाँदाखेरि सबै सिकिँदो रहेछ, बुझिँदो रहेछ। अनि जति पनि ज्ञान छ अब ज्ञानलाई बाँड्दै बाँड्दै त आफ्नो जीवन बिताउनु हो, अरूको त के नै छ र। संसारमा आउनु जानु त यो भइ नै रहन्छ, तर अब चाहिँ नआउनु, जति छ यो जीवन, यो जीवनमा चाहिँ परमात्माको नाम सङ्कीर्तन गर्दै जाओस्, बस यही इच्छा। त्यसकारण यो केले भयो भन्दाखेरि अन्तिममा चाहिँ ज्ञानले, एउटा ज्ञानले पनि जीवन परिवर्तन हुन्छ भन्ने मैले यो आभास गरेँ, यो ज्ञान पनि लिएँ। ज्ञानको लागि सबै पढ्नु पर्दैन, सबै त पढ्यो नि, पढ्न त पुरा बाणी पनि पढ्यो, पुरा भागवत पनि पढ्यो, तर लियौँ चाहिँ के लियौँ, पायौँ चाहिँ के पायौँ?
आफूमा परिवर्तन चाहिँ के आयो? अनि आफूले सिकेर आफू त्यो बाटोमा लागिरहेको छ त? आफू जबसम्म सिकेर ठुलो कुरा होइन, म भन्छु सिक्नु ठुलो कुरा होइन, सिकेर आफ्नो जीवनमा लागू गरेर अनि बल्ल सिकाउँदाखेरि त्यो भनिराख्नु पर्दैन, एउटा वचनले ठ्याक्क लागिहाल्छ अरूलाई, किनकि भोगेको छ, अनुभव गरिएको छ। त्यो अनुभवलाई बताउँदाखेरि अनि अरूलाई पनि आफू आनन्दित छ भने त अरूलाई आनन्द दिन सकिन्छ नि त। जबसम्म आफू स्वयं नै डुबेको छैन, आनन्द लिएको छैन भने अरूलाई कसरी दिने? त्यो शीतलता ताप्नको लागि, त्यो रुखको छाया प्राप्त गर्नको लागि के गर्छ मान्छे? त्यो शीतल प्राप्त गर्न खुद त्यहाँ जान्छ नि त। हो, त्यसको लागि के चाहियो? पहिला आफूमा शीतलता हुनुपर्छ। त्यो वृक्षमा शीतलता छ र त सबैजना त्यहाँ गएर शीतल नै लिन जान्छ भने हामी खुद पहिला आनन्दित हुनुपर्छ अनि बल्ल अरूलाई पनि आनन्दमय बनाउन सक्छौँ भन्दै मेरो यो छोटो भावलाई अनि यो अवसर प्रदान गरिदिनु भयो परम पूज्य माताजी लगायत केटा दादाजीलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरू सबैलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यति आनन्दले आउनुभएको छ, बस्नुभएको छ, केही मेरो भाव पनि आनन्दले सुनिदिनु भयो। हजुरहरू सबैमा मेरो करबद्ध प्रेम प्रणाम छ। प्रणाम।
जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला सुप्रिया माताजीलाई। उहाँले त्यो पहिलाको कुरालाई यादगिरी गराउनुभयो। उहाँले भन्नुभएको थियो, म माताजीको पाउ स्पर्श गरेर बस्छु, माताजीको चरण दबाउँछु, माताजीको वस्त्र धुन्छु, माताजीलाई भोजन पकाएर खिलाउँछु, साथमा बस्छु, साथमा हिँड्छु। हजुर जहाँ जहाँ कथा वाचन गर्नुहुन्छ त्यहाँ त्यहाँ म कथा श्रवण गर्न जान्छु। मैले भने, सुप्रिया नानी त्यसो नभन्नु, म जहाँ गए पनि जुन ठाउँमा गए पनि कथा चर्चा सुनेर मात्रै पुग्दैन। जुन मैले यहाँ सुप्रिया मातालाई देख्दाखेरि नै तपाईँभित्र ठुलो क्यापेसिटी छ, ठुलो गुण छ। त्यसैले म जाँदा मैले सुनाउँदा यो सुन्ने कथा भनेको चाहिँ आफ्नो जीवनमा लिने मात्रै हुन्छ, तर अरूलाई बाँड्नलाई चाहिँ नि गुरुकुलै जानुपर्छ। त्यसैले हजुर गुरुकुलमा जानुहोस्, गुरुकुलमा गएर ज्ञान हासिल गर्नु भनेर मैले उहाँलाई त्यही भाव दर्शाएँ। आज यो स्थान पाउँदा मलाई साह्रै खुसी लागेको छ कि उहाँले नेपाल र भारतको विभिन्न स्थानमा गएर ज्ञान हासिल गरेर आज उहाँ पूजनीय माताजी बन्नुभएको छ। परमात्माको then, परमात्माको कृपा, उहाँभित्र परमात्माले खोजेको, उहाँ एउटा दैवी शक्ति पनि थियो उहाँभित्र र स्वयं देवी माताहरू उहाँको शरीरमा आउनुहुन्थ्यो। त्यस्तो शक्ति स्वरूपा माता उहाँभित्र थियो। त्यो बेलामा जुन बेलामा मैले एकछिन मात्रै थोरै समय मात्रै सत्सङ्ग गर्ने, सत्सङ्ग दिलाउने सौभाग्य थियो, त्यो बेलामा उहाँको त्यो भित्रको भगवान्लाई मैले देखेर उहाँलाई त्यो भाव दर्शाएको थिएँ। आज मलाई साह्रै खुसी लागेको छ कि आज उहाँ सुप्रिया माता बन्नुभएको छ। माताजीको लागि पुनः एकचोटि जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। आगामी दिनमा कुनै पनि कार्यक्रमहरूमा हाम्रो ठाउँ कार्यक्रममा हजुरलाई हामी स्वागत गर्न पाऊँ र परमात्माको then अतुल्य then हुन्छ। हामीले चाहेको भन्दा पनि अधिक कृपा परमात्माले गर्नुहुन्छ। तसर्थ हाम्रो सुप्रिया माता जहाँ जन्म हुनुभएको छ त्यो एउटा भगवान प्राकट्य भएको, मत्स्य भगवान प्राकट्य हुनुभएको त्यस्तो तीर्थस्थलमा उहाँको जन्मभूमि हो। तसर्थ परमात्माको कृपा बनिरहोस् र आगामी दिनमा धेरै ठुलो उद्देश्यहरूको साथमा अघि बढ्न सौभाग्य मिलोस् भन्ने शुभभावनाको साथमा आज हाम्रो आश्रममा आएर शोभा बढाउनुभयो, मिठो मधुर वाणी श्रवण गराउनुभयो। यहाँलाई धेरै धेरै प्रणाम टक्राउँदै आउनुहोस्। अब म दानवीर दातालाई नाम लिन जाँदैछु। शङ्खरापुर वडा नम्बर 5 पालुबारी निवासी सावित्री थापाज्यूबाट 1050 सहयोग प्राप्त भएको छ। म महामती मञ्चमा आइदिन हुन अनुरोध गर्दछु र हाम्रो सुप्रिया माताजीले नै सम्मान गर्नुहुनेछ। म माताजीलाई यता बस्दिन हुन आग्रह गर्न चाहन्छु र भक्तजनहरूलाई सम्मान गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। त्यसै गरी चितवन भरतपुर निवासी मिना पौडेलज्यूबाट हामीलाई 1100 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि महामती मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी ललितपुर जावलाखेल निवासी मखना केसी दिदी, जो हाम्रो हरेक कार्यक्रममा सेवा गर्नुहुन्छ र हामी कहिलेकाहीँ वैदेशिक यात्रामा जाँदा तीर्थ भ्रमण पनि गर्नुहुन्छ। अहिले हाल उहाँ भर्खर अस्ट्रेलियाबाट आउनुभएको छ र हामीसँग दुबईको यात्रा पनि गर्नुभएको थियो। मखना केसी दिदीलाई 2500 सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला।
जय होस्, मङ्गल होस्। हाम्रो मखना दिदी अत्यन्तै सेवाभावी हुनुहुन्छ र हरेक क्षेत्रमा उहाँको सहयोग छ, हिमाचल मन्दिरदेखिबाट लिएर हरेक ठाउँमा, र हाम्रो पनि विभिन्न कार्यक्रमहरूमा सहयोग गर्नुहुन्छ र समाजसेवी दिदी हुनुहुन्छ, परमात्माको अत्यन्तै सेवामा तल्लीन हुनुहुन्छ र हाम्रो यतिको उमेरमा पनि हामीसँग अस्ति नै दुबईमा जानुभयो र रमाइलोसँग हामी भ्रमण गऱ्यौँ साथमा। अब अन्य देशमा पनि हामी जाने कार्यक्रम छ, दिदीले त्यहाँ पनि जान आँट गरिराख्नु भएको छ। र त्यसै गरी हाम्रो बसन्त फाउन्डेसन जो नेपालमा भइकन पनि अस्ट्रेलियामा पनि संस्था दर्ता गरेर हाम्रो मखना दिदीकै दिदी हुनुहुन्छ, बसन्ती दिदीको दिदी हुनुहुन्छ मखना दिदी, र उहाँ मखना दिदीको बहिनी हुनुहुन्छ बसन्ती दिदी। उहाँले आफ्नै एउटा फाउन्डेसन खोलेर धेरैलाई सिलाइ बुनाइको तालिमदेखिबाट लिएर जो चाहिँ डिसेबलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै तालिमहरूको सिपमूलक कार्यहरू उहाँ त्यो संस्थाबाट भइराखेको छ। विभिन्न स्कुलहरूमा, दुर्गम ठाउँका स्कुलहरूमा विभिन्न सामग्रीहरू वितरणदेखिबाट लिएर विविध कार्यहरू बसन्त दिदीको माध्यमबाट भइराखेको छ। तसर्थ उहाँको
बसन्ती दिदीको लागि जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला।
ताली बजाएर स्वागत गरौँ। जय होस्,
हाम्रो हरेक कार्यक्रममा सेवा माया गरेर हामीलाई सेवा अर्पण गर्नुहुन्छ। त्यसै गरेर हामीलाई सेवा दिनुभएको छ रूपा देवी सुवेदीज्यूबाट 505 सेवा प्राप्त भएको छ। म मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी भक्तपुर निवासी श्यामकृष्ण लामिछानेज्यू सम्पूर्ण परिवारबाट 2505 सहयोग प्राप्त भएको छ र उहाँलाई पनि मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत सम्मान गरिदिनुहोला। र त्यसै गरी चुनीखेल निवासी जानकी विष्टज्यूबाट हामीलाई 505 सेवा प्राप्त भएको छ र उहाँलाई पनि मञ्चमा आग्रह गर्न चाहन्छु। र त्यसै गरेर शङ्खरापुर वडा नम्बर 6 इपाटोल निवासी हाम्रो नियमित श्रोताको रूपमा पाल्नुहुने परमादरणीय शिवभक्त जोशीज्यूले हामीलाई अब बनिने भवनको लागि 5000को सिमेन्ट अर्पण गर्नुभएको छ।
जय होस्।
म उहाँलाई महामती मञ्चमा प्रसाद ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु।
त्यसै गरी मिना पौडेल दिदी पनि हाम्रो साथमा आउनुभएको छ।
अनि मिना पौडेलजीले उहाँलाई हामीले सम्मान गर्न पायौँ। धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। र म शिवभक्त जोशी बुवालाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी शङ्खरापुर नगरपालिका वडा नम्बर 7 निवासी राधिका खड्कीज्यूलाई पनि 1500 अर्पण गर्नुभएको छ। हजुरलाई पनि मञ्चमा स्वागत गर्न चाहन्छु र उहाँले हामीलाई सेवा अर्पण गर्नुभएको छ। र सुन्नुहोस् साथ भक्त समुदाय, हजुरहरू कोही पनि नछुटोस्, सेवा गर्ने दाताहरूको लागि जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला।
जय हो।
र अब बनिने भवनमा हामी पर्सि जग राख्ने कार्यक्रम रहेको छ। र सुन्नुहोस् साथ भक्त समुदाय, र हाम्रो 19 नम्बरका वडा अध्यक्षज्यूलाई म महामती मञ्चमा स्वागत गर्न चाहन्छु। उहाँ ललितपुर महानगरपालिकाको उहाँ वडा अध्यक्ष हुनुहुन्छ र हामीलाई अत्यन्त उहाँले भव्य कार्यक्रम गराउनु भएको थियो ललितपुरमा। यहाँ छ, यो लगाइदिनुहोस् हजुर। र उहाँको लागि जोरदार ताली।
जो विनोद ताम्राकारजी हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी पनि पाल्नु भएको छ। उहाँले यस कार्यक्रममा आएर शोभा बढाउनु भएको छ। र सुन्दर साथ भक्तजन समुदाय, आजको प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ। परमात्माको कृपा बनिरहोस् हजुरको जीवनमा भन्दै र अब हामी अन्तिम चरणमा आइसकेको छ र हाम्रो पुल्चोक आश्रममा बसेर धेरै सेवा गरिरहेको थियो भाइ समीरज्यू। म उहाँलाई पनि एउटा प्रसाद अर्पण गर्न चाहन्छु। समीर भाइ, समीर उहाँ सहायक इन्सपेक्टर पनि हुनुहुन्छ, मञ्चमा आइदिन हुन अनुरोध गर्दछु। र हाम्रो थेरापी डाक्टर दिदी मुना सिंह भरत दाजु, जसले हामीलाई अब बनिने भवनको लागि उहाँहरूले 10 लाख रुपियाँ अर्पण गरिसक्नु भएको छ। आइदिनु भाइ प्रसाद एउटा, बल्ल बल्ल हाम्रो आश्रममा आइदिनु भएको छ। भाइलाई पनि हामी एउटा प्रसाद अर्पण गर्न चाहन्छौँ। र अब बेला बेलामा काम सेवा लिनुपर्छ र युवा जोस जागर हाम्रो पुल्चोक आश्रममा धेरै सेवा गर्नुहुन्छ भाइले। र मुना दिदी भरत दाजु हामीसँग धेरै समय दार्जिलिङ, कालिम्पोङ, सिक्किममा धेरै थेरापी गराएर धेरै भक्तहरूको बिमारलाई निको पार्नु भएको छ। मलाई पनि ढाड दुख्ने, यो पिडौला दुख्ने, के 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 समस्या भइरहन्थ्यो र दिदीले यहाँ थेरापी गरिदिएर नै मलाई धेरै राम्रो भएको छ। र हजुरहरू पनि यहाँ साँखुवासी भक्तजनलाई पनि धेरै राम्रो भएको छ। तसर्थ यो अहिले यो एक महिना मेला भएको भएर साँखुको भक्तजनहरू धेरै आउन पाउनुहुन्न, एकदमै घरमा पाहुना आउने अस्तव्यस्त हुन्छ। तसर्थ तैपनि यहाँ आइराख्नु भएको छ र कसैलाई केही समस्या भयो भने उहाँहरूलाई सम्पर्क राख्नु। उहाँहरू 2-3 दिनको लागि हाम्रो आश्रममा हुनुहुन्छ। हामी यही भाव हजुरलाई सेयर गर्दै आजको कार्यक्रमबाट हामी विश्राम लिन चाहन्छौँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र हाम्रो प्रणामी सञ्जाल अनलाइन मिडियामा पनि यो कार्यक्रम सेयर भइरहेको छ र सपना माताजीको पेज र सपना माताजी युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला भन्दै आजको प्रसङ्गबाट बिदा लिँदै आरतीमा सबैजना सरिक हुनुहोला। आजको भण्डार सेवा हाम्रो पुल्चोक निवासी माता शोभा श्रेष्ठजी हुनुहुन्छ। उहाँ पुजारी माताले सधैँ हामीलाई गोप्य दान दिनुहुन्छ, गोप्य सेवा गर्नुहुन्छ। हामीले आज उहाँको भण्डार सेवा 15,000 सहयोग अर्पण प्राप्त भएका छौँ र यही भाव व्यक्त गर्दै हजुरसँग आज ओझेल हुन चाहन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, आज की आनंद की जय होस्, मंगल होस्, प्रणाम।
जय, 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 जय। अचो मुख दिवला दीपक ज्योत प्रकाश, करत आरती श्री जियावर रानी, आनंद अंग उल्लास। युगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे, मंगल रस कर बदन की शोभा, निरखंता मन मोहे। सब सखियां निरत करे और गावे, उमंग अंग अपारी। ताल मृदंग झांझरी यंत्र बाजे सखियां, बोलत जय जयकार। बधावे मो आफल सखिया श्री जियावर श्याम सुहागे, तन मन जीवन छावर करो श्री महामती चरणों लागे, श्री जियावर चरणों लागे। तन मन जीवन छावर करो श्री महामती चरण लागे, तन मन जीवन पावर करो श्री महामती चरणों लागे। प्राणनाथ भज रे स्वामी प्राणनाथ भज रे। ब्रह्म सृष्टि के कारण, ब्रह्म मुनियों के कारण, सुंदर रूप धरे स्वामी प्राणनाथ भज रे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरतार स्वामी पूर्ण ब्रह्म भरतार। अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भज रे। लीला श्री